छ भाइ, ठिक छ।
छ दाइ, छ, एकदम ठिक छ दाइ।
मेरो र अब ठिक छ, ठिक छ, ठिक छ।
रिल्याप्स भनेको खालि ड्रगमा मात्रै हुँदैन क्या, कुनै पनि चिज राम्रो भइसकेपछि जब फेरि बिग्रिन्छ नि, त्यसलाई हामीले के भन्छौँ?
रिल्याप्स।
रिल्याप्स भनेको फेरि पुरानै अवस्थामा फर्किनु होइन, त्यसलाई हामीले रिल्याप्स भन्छौँ।
फेरि त्यही फर्स्ट। हजुर।
अब अहिले हामी प्रोग्रामको भाषामा चाहिँ हामीले के भन्छौँ भने रिल्याप्स भनेको के हो?
हामी फस्नु।
हामी फेरि ड्रगमा फेरि फस्नुलाई फेरि हामीले के भन्छौँ? रिल्याप्स भन्छौँ है।
रिल्याप्स।
रिल्याक्स।
अब रिल्याप्स भनेको के रहेछ त एकचोटि पढौँ नि त है त।
हस्।
किताब यस्तो बनाइसक्यो, म पढ्ने मान्छे। Relapse is not an event, it's a process. यसले के भन्छ भने रिल्याप्स भनेको कोही मान्छे 6 महिना, 7 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष क्लिन छ, त्यो मान्छे आजको एकैछिनमा रिल्याप्स हुने होइन। त्यो भनेको रिल्याप्स भनेको के हो भने प्रोसेस हो।
प्रोसेस।
पहिला मान्छे कसरी रिल्याप्स हुन्छ? पहिला साइकोलोजिकल्ली, मेन्टल्ली पहिला रिल्याप्स हुन्छ।
मेन्टली।
पहिला म खान्छु भन्ने जब दिमागमा छिर्छ, त्यसपछि हामीले के गर्छौँ? हामी एक्सनमा जान्छौँ।
हुन्छ।
अस्ति मैले थिङ्कको कुरा गरेको थिएँ किन?
थियो दाइ।
गरेको थियो दाइ।
एकदम इम्पोर्टेन्ट कुरा छ यो।
हजुर।
पहिला हाम्रो केमा आउँछ? पहिला खाने नखाने कुरा
खाने सोचाइ, खाने सोचाइ।
सोचमा।
थिङ्क सोचमा आयो
हजुर,
हजुर।
हो।
हो।
Wisdom,
सोचमा आएपछि हामीले के गर्छौँ?
एक्सन।
रिजल्ट।
humor, action,
त्यो त थिङ्कको कुरा हो।
हजुर।
यो रिल्याप्समा चाहिँ के हुन्छ भन्दा हामीले फेरि थिङ्कको कुरामा छुट्टै भयो।
फेरि सोध्छौँ दाइ, फेरि सोध्छौँ दाइ।
अब यसमा के छ?
त्यहीँ छ, तलै छ।
यसमा के छ?
feeling,
think के आयो?
त्यही।
सोचाइ आयो, खाने सोचाइ आयो हो।
सोचाइ आयो। हो दाइ।
अब हामी एक्सनमा जान्छौँ यहाँ, हो
हजुर।
एक्टमा गयो।
हो कि
हो दाइ।
भन्नाले रिल्याप्स भनेको चाहिँ नि फर्स्टमा के रिल्याप्स हुने रहेछ?
सोच।
पहिला सोचाइ नै relapse हुने रहेछ हो।
mentally, mentally,
त्यसपछि हामी एक्सनमा हामी रिल्याप्स हुन्छौँ। कोही मान्छे यहाँबाट गएकै भोलिपल्ट खान्छ भने के सोच्नु पर्यो त? ऊ रिह्याबमा बस्दा पनि मेन्टल्ली पहिले
action.
रिल्याक्स भइसकेको
ठिक छैन।
रिल्याप्स भइसकेको रहेछ, उसकोमा केही पनि चेन्ज भएको छैन रहेछ हो।
ठिक भएको ल्याप्स भइसकेको।
हो।
कोही मान्छे यहाँबाट गएको 4 महिना टिक्यो, 4 महिना टिकेको पछि चिप्ल्यो, के बुझ्नु पर्यो?
4 महिना।
ऊ बिस्तारै बिस्तारै जाने, उसको सोचाइ पहिला बिग्रियो, त्यसपछि फिजिकल रिल्याप्स भयो। बुझ्यो कि बुझेन?
बुझेँ।
अब यहाँ के के हुन्छ भन्ने कुराहरू बिस्तारै आउँछ। A person doesn't relapse by accident. The process already gets started in his behavior and thinking pattern. एकैचोटि अचानक रिल्याप्स हुने होइन, पहिला सोचाइ र उसको बानी व्यवहारमा पहिले चेन्ज आउँछ। First he mentally relapses and his behavior starts getting addictive off, and if he doesn't take precaution towards his behavior and way of thinking, then at last he relapses. मतलब यदि म खान्छु भन्ने सोचाइ आइरहेछ तर त्यो आएको सोचलाई उसले राम्रोसँग बदल्दैन अथवा त्यसमा काम गरेन भने चाहिँ नि ऊ रिल्याप्स हुन्छ, 100% रिल्याप्स हुन्छ। बुझिरहेछ नि कुरा है?
छ दाइ।
As recovery doesn't happens overnight, so is relapse, it happens over time. जस्तै कि रिकभरी भनेको चाहिँ नि आजको भोलि नै हुने चिज होइन है। तपाईँको एउटा घर भत्क्यो, भुइँचालोले काठमाडौँमा त्यत्रो क्षति पुऱ्यायो हो, धरारा भत्क्यो, भयो कि भत्केन?
हो दाइ। भत्क्यो दाइ।
के दाइ?
कति सालमा?
2072 साल,
72 साल वैशाख 12 गते।
72 साल वैशाख 12 गते। आज कति भयो?
2077 साल मङ्सिर 22 गते।
77 साल।
6 वर्ष पुग्नु लाग्यो, अहिलेसम्म 3 तल्ला बनेको छैन। बुझ्यो कि बुझेन?
हजुर दाइ।
भनेको बन्नलाई कति टाइम लाग्छ? धेरै टाइम लाग्छ।
धेरै टाइम लाग्छ दाइ।
त्यस्तै यो ऊ भनेको पनि रिल्याप्स भनेको पनि टाइम लाग्ने चिज हो कि एकैचोटि रिल्याप्स हुन्छ। तपाईँहरू आज गयो, आजको भोलि नै एकदम कमले खान्छ कि 2 दिन 3 दिन 4 दिन नबुझ्नेले। त्यो पहिले जस्तै अस्ति हाम्रो यो कुमारको टाइम भइसकेको थियो पठाउने, 6 महिना पुग्न लागिसकेको थियो, आउटिङ पठाइदिनु लाग्थेँ मैले, तल बोलाएँ ल्याएँ, दाइ के छ के छ बुझ्नुभयो भनेको, प्रेसर अलिअलि छ अरे राति खान्छु, अब पठाउने
हुँदैन दाइ।
पठाइदिनु लाग्थेँ मैले उसलाई। त्यो अर्को कालिम्पोङको दाइ गयो नि होइन, ऊ गएपछि ऊ सँगैसँगै ल यहाँ भएको मान्छे बालबच्चासँग खेल्छ, रमाइलो गर्छ, आज जान्छ भोलि आउँछ भन्ने हिसाबले बोलाएको।
हजुर।
तल पुगेपछि त बेलुका बेलुका खानुहुन्छ, मिलाएर खान्छु, कुरा गर्छ। यहाँ 6 महिना भयो बस्या, कति महिना भयो?
6 महिना दिन।
6 महिना।
फेरि जिरोबाट ट्रिटमेन्ट सुरु गर्ने।
हजुर।
बुझेको बुझेन?
बुझ्यो दाइ।
यो दाइ।
होइन, को मान्छेले बुझेछ छैन त्यो उसको एक्टिभिटीले थाहा हुन्छ। अहिले त कमान्डर हुनुपर्ने मान्छे होइन, होइन मान्छे 45 दिनमा केसी चलाएर, आरसी चलाएर, डब्लुसी चलाएर बस्छ, 6 महिना भइसक्यो एउटा पोस्ट पाएको छैन भनेपछि चेन्ज ग्रोथ छैन।
हो दाइ।
इन हाउसले पनि देख्छ नि, देख्दैन हो कि होइन?
हो दाइ।
एक्टिभ यो ए दाइ यसलाई डब्लुसी दिँदा के होला, इन हाउसले भन्छ नि दाइ ठिक छ भने ठिक छ भन्छ, ठिक छैन भने ठिक छैन भन्छ, भन्छ कि भन्दैन?
भन्छ दाइ।
होइन, त्यो क्वालिटी देखिएन क्या। त्यही भएर 7 महिना 8 महिना 10 महिना बस्दाखेरि पनि कमान्डर नपाउने किन भन्दाखेरि उमा क्यापासिटी नभएर।
सुधार भएन।
बुझेको बुझेन है?
हजुर।
अब फेरि रिल्याप्सकै कुरामा आउँ। हामी पहिला मेन्टल्ली हामी रिल्याप्स हुन्छौँ, त्यसपछि हामी फिजिकलमा जान्छौँ। अहिले त्यो कुराहरू गऱ्यौँ। अब रिल्याप्स हुने मान्छेहरूको सोचाइ कस्तो हुन्छ? तपाईँहरूको अब खाना खाने टाइम पनि भयो आज है, धेरै म टाइम लिन्न। रिल्याप्स हुने मान्छेहरूको सोचाइ कस्तो हुन्छ हेर्नु है तपाईँलाई। Believing I will never use again. त्यो रिल्याप्स हुने मान्छेले के सोच्छ अरे भने अब म जिन्दगीमा कहिले पनि खान्न। कस्तो सोचाइ आउँछ अरे?
अब म जिन्दगीमा कहिले पनि खान्न।
खान्न।
आउनु पर्ने के?
मैले खान सक्छु, सतर्क भएर काम गर्नु।
म रिकभरी लिन सक्छु, प्रबन्धन गर्नु।
म कहिले पनि खान्न, खाँदै खान्न, 1 खान्न, 2 खान्न, 3 खान्न, हो क्या?
हो दाइ।
अस्ति त्यो कानमिटीको त्यो गएको दाइले के भन्थ्यो, म बेलुका बेलुका आउँछु, म अरू जस्तो होइन, मलाई थाहा थियो त्यो आउँदैन भनेर क्या,
हजुर। हजुर।
प्रदीप दाइले ए सरी दाइ,
नाम नलिनु होइन। मलाई त्यो मान्छे आउँदैन भनेर थाहा थियो कि किन? किनकि उसले बढी दिइसक्यो, ब्ला ब्ला ब्ला।
हजुर
हाम्रो प्रोग्रामले के भन्छ? Action speak
Louder than voice.
louder
louder than words. जसले भन्छ उसले गर्दैन,
गर्दैन,
गर्दैन।
जसले गर्छ
उसले भन्दैन,
उसले भन्दैन,
गर्दैन।
उसले भन्दैन। हेलो हजुर अङ्कल नमस्कार। नमस्कार अङ्कल, म अहिले बाहिर छु अङ्कल। हजुर आउनु भयो? ए 12 बजे आइपुग्नु न अङ्कल। हजुर म ठ्याक्क अब यहाँ थानकोटमा छु, हिँडिहाल्छु। हस् हस् अङ्कल, हस् हस्। जसले भन्छ त्यसले गर्दै गर्दैन, गर्दै गर्दैन।
त्यसले गर्दैन, गर्दै गर्दैन।
अब त्यो नन एडिक्टको त कुरा थाहा छैन होइन। एडिक्टले चाहिँ नि जसले खोक्छ नि म स्टेप गर्छु, मिटिङ जान्छु, म यस्तो गर्छु, त्यसले गर्दै गर्दैन। यहाँ त कस्तो हुन्छ भने मेरो एक्सपिरियन्समा जसले चाहिँ नसोचेको मान्छे चाहिँ यहाँ नपत्याउनु खोलाले बगाउँछ भन्छ नि।
हजुर।
जसलाई चाहिँ नि मैले गएर ल यो मान्छे जाने बित्तिकै 1-2 महिना 1-2 हप्ता भयो त्यसपछि चिप्लिन्छ भन्छु नि, त्यो मान्छेले 4-5 वर्षको बर्थडे मनाइन्छ कि। जो मान्छे ओहो यसले चाहिँ नि गर्छ है भन्यो नि, त्यो गएकै 15 दिनमा तासफुस भनेपछि अब मैले उल्टो हेर्न थालेँ क्या।
के थियो? आइदियो।
त्यो 14-15 वर्ष रियाबमा काम गर्दाखेरि अहिले मैले उल्टो हेर्न थालेँ क्या। जो चाहिँ नि एकदम घामट छ नि त्यो चाहिँ टिक्दो रहेछ।
हजुर।
जो चाहिँ नि एकदम अब यहाँ स्पिच दिने, जसको टुडे पढ्ने, बुकमा स्लोगन दिने, टाक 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 प्रोग्राम दिने, त्यो
काम छैन।
रिल्याक्स भएर
काम बढी बुझ्यो क्या।
काम गरेपछि
हजुर।
उसले थ्योरी बुझ्यो, प्र्याक्टिकल बुझेन होइन।
प्र्याक्टिकल गरेन।
भन्नाले थाहा भइहाल्छ क्या मान्छे कसले के गरिरहेको छ। तपाईँले जति नै मास्क लगायो भने पनि 1 महिना 2 महिना 3 महिना कति दिन मास्क लाउँछ, त्यो त निक्लिहाल्छ।
निस्किन्छ दाइ।
अब यो पोइन्टले के भन्यो भने म कहिले पनि जीवनमा खान्न। रिल्याप्स हुने मान्छेको सोचाइ के हुन्छ अरे?
म जिन्दगीमा कहिले खान्न।
म जीवनमा अब कहिले खानै खान्न, म आएको 4 दिनमै अब पुग्यो हो। उसले खै अहिले अस्ति उसले भन्थ्यो नि हिजो घाम ताप्न लिएर आएको 4 दिनमै अब पुग्यो, जिन्दगी छुँदैछु पुगिसक्यो उसलाई।
हजुर। हजुर।
एउटा चोरलाई समातेर ल्याएर चौकीमा पुलिसको अगाडि राख्यो भने के भन्छ त्यसले?
चोर्दै चोर्दै
हजुर दाइ।
प्रभु प्रभु म जिन्दगी अब माई बाप म खुट्टा धोइदिन्छ उसले, खुट्टा बुट चाटिदिन्छ नि, चाटिदिँदैन
सर्दैन। हजुर। चालिस।
हो कि होइन?
हजुर।
होइन अब यहाँ आयो तपाईँहरू खाँदै जिन्दगी खानुहुन्न नि, अब खानुहुन्छ र?
खाँदैन।
खानै खाँदैन, खानै अब पुग्यो त्याग्यो नि होइन।
हजुर।
हो दाइ।
हो क्या?
हो दाइ।
हो दाइ।
एउटा टिभीमा प्रोग्राम हेरेको थिएँ यस्तै रिकभरीको, एउटा एक्जाम्पल दिएको थिएँ कि हाम्रो सोचाइ चाहिँ के हुन्छ भने, मानव हामी कुनै फुटबल गेम खेल्दैछौँ, म यसरी छलाएर लान्छु होइन, यस्तो लान्छु, त्यहाँबाट लान्छु, यता 6जना प्लेयरहरू हुन्छ, माराडोनाले 1986मा गोल हानेको थियो नि, यसरी दौडिन्छु, गुडुङ गुडुङ दौडिन्छु होइन, यहाँ छलाउँछु, ड्रिब्लिङ हान्छु, फेरि बल यसो उफार्छु, टक्क हेड हान्छु होइन, मिलाई मिलाई म यिनीहरूलाई गोल हान्छु भनेर सोच्छ नि, सोच्छ सोच्दैन।
हो दाइ। सोध्छ दाइ।
तर हामीले के सोच्दैनौँ भने अगाडि पनि त 11जना खेलाडी छन् यार, छैन?
छ दाइ।
उनीहरूले त नि हामीलाई हान्ने सोच्या हुँदैन,
हुन्छ दाइ।
कहिले रामी आउला हामीलाई छलाउला गोल हालौँला भनेर बस्छ त, खाउँला भनेर बस्छ।
बस्दैन दाइ।
के सोचिरहेको हुन्छ, यसको खुट्टामा यस्तो हान्छु,
हजुर।
यसले देखाउला ड्रिब्लिङ यसले होइन। अब हाम्रो सोचाइ के, टक्क हामी यहाँबाट निक्लिन्छु, टक्क बिजनेस गर्ने, भाडा खाने, अब आफ्नो कथा है, कोही
हामी छलाएर लान्छ।
हजुर।
टक्क काम गर्ने, ग्यारेज चलाउने, त्यो ग्यारेज चलाउने हाम्रो, कोही बिजनेस गर्ने होइन, टक्क चुरोट खाने, चिया खाने, सोचाइ कि हाम्रो होइन।
हजुर।
त्यसपछि बुढी पनि आउँछ, टक्क अँगालो मार्छ, हेलो बुढा भन्छ होइन। हाम्रो सोचाइ नि, बाउ आउनुहुन्छ, वाह मेरो छोरा अँगालो मार्नुहुन्छ, बाहिर गयो त्यस्तो हुँदैन।
हजुर। हुँदैन।
ए बुढी के, अब प्रेसर बढ्यो, म यत्रो रियाब बसेर तपस्या गरेर सुध्रेर आएँ, मलाई के भन्ने ए होइन।
हेरा।
अनि म त सुध्रेर आएँ नि त।
हजुर।
त्यसपछि मैले घरमा अनि बाउलाई पैसा मागेँ, ड्याडी मलाई 500 दिनु। 500 छैन, अब प्रेसर बढ्यो। मेरो सोच त के थियो रियाबमा, टक्क म जान्छु ड्याडी 500 भन्छु, ड्याडीले 1000 दिनुहुन्छ टक्क होइन।
सुध्रिनु।
हो दाइ।
हजुर।
म I love you ड्याडीहरू चक्क मै खान्छु जाने, मेरो त त्यो प्लान थियो। अब यहाँ टर्निङ कहाँ आयो त, ए तँलाई 500 लाखौँ करोडौँ सकाइस्, रियाबमा त्यत्रो लाख सकियो, अब बिहान बिहान सुरु भयो होइन।
हो दाइ।
भात थोरै खायो, किन थोरै खाइस्, भात धेरै खायो, आज धेरै खाइस् तैँले, ढिला सुत्यो किन ढिला, राति घर गयो किन ढिला, फोन आयो किन फोन, कसको फोन। अब त त्यहाँ यहाँबाट गएपछि त के हुन्छ, झन् जेल जस्तो हुन्छ, प्रेसर हुन्छ, प्रेसर।
हजुर।
त्यसपछि गोल हान्ने सपना जान्छ भाइ।
हजुर।
अनि त्यसपछि के हुन्छ,
फेरि
मुझे पीने का शौक नहीं, पीता हूँ गम भुलाने हो कि होइन?
हो दाइ।
भनेपछि म खाँदै खान्न भन्ने सोचै के रहेछ त,
गलत रहेछ।
गलत सोच हो।
गलत।
म खाने सोच रहेछ क्या।
हजुर।
उसले के भन्छ अरे, फ्यामिली आयो भने के भन्छ उसले, अब
म खाँदिनँ।
म खाँदै खान्न नि, मैले बुझिसकेँ,
खाँदै खाँदैन।
हजुर।
मैले थाहा पाइसकेँ, म
खाँदिनँ।
खाँदै खाँदिनँ।
खाँदै
खाँदै खाँदिनँ।
खाँदिनँ।
खान्न भन्न पर्ने चाहिँ नि के थाहा छ, बुझ्नुपर्ने के थाहा छ, मैले खानु
हुन्न।
हुन्न।
हुन्न। बुझ्नुपर्ने कसरी रे,
मैले खानु हुन्न।
हुन्न।
मैले खानु हुन्न रहेछ बुझ्नुपर्ने यसरी। हामीले भन्ने के,
म खाँदै खान्न।
म खानुहुन्न भन्नु खाँदै खाँदिनँ।
म कहाँ खान्छु त, म खाँदै खान्न होइन।
अब खाँदै खाँदिनँ।
अबदेखि खाँदै खाँदिनँ।
तर के के कुराले खान पुग्यो भन्ने कुरै बिर्सिन्छ क्या।
हजुर।
के के कुराले खान पुग्यो थाहा छ?
टेन्सन घरको गाली गर्यो,
एउटा यस्तो हुन्छ क्या,
आफूले भने जस्तो नभए,
के हो यो,
ह्याप्पी नभए,
hunger,
anger,
anger,
laziness,
loneliness,
lonely.
tiredness र सिरियसनेस। ओके, हामीले खाने रिल्याप्स हुँदाखेरि चाहिँ यो कुराहरू याद गर्नुपर्छ क्या, बुझ्नु भएन? जो मान्छे रिल्याप्सको नजिक छ नि, धेरै भोक लागेको बेलामा पनि के मन लाग्छ,
खान मन लाग्छ,
ड्रग्स खानु मन लाग्छ। अनि धेरै रिस उठेको बेलामा एकदमै रिस उठ्यो, के गर्ने,
ड्रग्स खाने, टाउको
आज मलाई रिस उठ्यो म बवाल गरिदिन्छु, के गर्नु पर्यो, बवाल गर्नलाई खानु पर्यो, हो क्या?
खानु पर्यो। हो
खाएर बवाल गरेपछि भोलि के भन्न पाइयो, हिजो झ्याप्थेँ खानै भएन
ड्रग्स खाएको त थाहै भएन।
बहाना।
भन्न पाइयो।
पायो कि पाएन?
पायो दाइ।
लोनलिनेस।
एक्लोपनमा।
संसारमा करोडौँ मान्छे छ, म एक्लो छु, मलाई कसैले बुझ्दैन बाबा, कसैले बुझ्दैन, देवा रे देवा
म एक्लै छु जस्तो।
के हो?
होइन। अरबौँ मान्छे छ संसारमा, बुढी छ, बालबच्चा छ, साथीभाइ छ, गर्लफ्रेन्ड छ, दाजुभाइ, इष्टमित्र, औँलामा गयो भने इष्टमित्र नै 400-500 जना छ, तर के फिल हुन्छ?
म एक्लै छु।
मलाई कसैले बुझ्दै बुझ्दैन, एक्लो छु।
म एक्लो छु, मलाई कसैले बुझ्दैन यार, बुझ्दै बुझ्दैन। अनि के खानु पर्यो?
ड्रग्स।
लागु पदार्थ
ड्रग्स खानु पर्यो। अर्को टायर्डनेस,
थकाइ।
थाक्यो, यसो
एकदम दिमाग पनि थाक्यो, सोद्धा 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 दिमाग थाक्यो, के खाउँ,
खाइदिउँ
थाक्यो, अब थकाइ
काम गर्दा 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 जिउ नै थाक्यो, के गरौँ, खाइदियो।
खाइदिउँ
खाइदिउँ।
अर्को सिरियसनेस, एउटाले अब कसैले जिस्काएर पाङ्रे भनिदियो, ए पाङ्रे, ए यसले मलाई पाङ्रे भन्यो,
भन्ने।
अब होल्डिङमा रातभरि होल्डिङमा यसले मलाई पाङ्रे भन्यो, अब त्यही कुरा बढी सोद्धा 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 के भयो, दिमाग टायर्ड भयो। अनि त्यसपछि के भयो,
खाइदिउँ।
सिरियस भयो।
खायो। खाएपछि के हुन्छ थाहा छ नि, के हुन्छ?
रिल्याक्स। रिल्याक्स।
सेट।
अस्तव्यस्त हुन्छ सब,
कस्तो
घरबाट फोन आउँछ,
यहाँ आइपुग्छ।
संस्थाबाट
रविन भाइ यार लानुपर्ने भयो, बुझेको बुझेर है, यो कुराहरूबाट बच्ने।
फेरि खानु बुझ्यो।
Hunger, anger, loneliness,
tiredness.
Tiredness, बुझ्नुभयो कि बुझ्नु भएन? अल्कोहोलिक एनोनिमसको एउटा किताबमा के लेखाएको छ भने, यदि तपाईँहरूलाई रक्सी खानेहरूलाई कहिलेकाहीँ रक्सी खान मन लाग्यो भने सुरुको फेजमा चाहिँ के गर्नु अरे भने चक्लेटहरू के मिठाईहरू 4-5 वटा किनेर पकेटमा राख्ने, रक्सी खान मन लाग्यो भने चक्लेट खाने, त्यो गुलियोले पनि अल्कोहलको क्रेभिङ जान्छ रे।
हजुर,
अब रे है, मैले बुकमा पढेँ, अब तपाईँहरू ट्राई गर्नु त्यो आफैले, बुझ्नुभयो नि?
बुझ्यो दाइ।
अब हामीले के बुझ्न पर्ने रहेछ, म खानै खान्न होइन कि
मैले खानु हुन्न।
म अब खान्न।
खानु हुँदैन रहेछ।
मैले खानु हुँदैन।
मैले खानु हुँदैन।
त्यहाँ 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 जानु मुख धोएर आउनु।
एक नम्बर हो दाइ। उर्गेन पछिको, उर्गेन पछिको।
अनि नम्बर 2 मा के छ अरे भने वरिङ अबाउट के भयो, के भयो भन् त, ए worrying
सोधेको भए
अब
about others instead of self. अब रिल्याप्स हुने अर्को कारण के रहेछ त?
अरूको बारेमा चिन्ता गर्नु, आफ्नो बारेमा।
इमोसनल विक। अब आफ्नो बारेमा होइन कि अर्काको बारेमा बढी चिन्तित, बुझ्नु भएन? बाउको, आमाको, छोराछोरी, स्वास्नी, अरूको बारेमा बढी चिन्ता लिएर ऊ के हुन्छ, रिल्याप्स हुने सम्भावना हुन्छ।
रिल्याक्स।
त्यही भएर फर्स्टमा के हेर्नु पर्यो त, फर्स्टमा
मानसिक
आफूलाई हेर्नु
जान रहे त जहाँ रहे, म भयो भने बाउ पनि छ, आमा पनि छ, छोराछोरी, स्वास्नी सबै छ,
जहाँ रहे
सबै
मै भएन भने
कोही पनि
कोही छैन।
के पनि छैन। त्यही भएर सबभन्दा पहिला टेन्सन कसको लिने?
आफ्नो।
आफ्नो लिने। मान्छेले सेल्फिस भन्होस्, यो घटिया जेसुकै त्यो भन्नेको मुख चालेर सकिँदैन केटा हो। सबैभन्दा पहिला आफू राम्रो हुने, physically, mentally, spiritually, socially, financially, हरेक कुराले आफू स्ट्रङ, आफू बलियो भएपछि अरूलाई के समस्या छ हेर्न सकिन्छ। हो, बाटोमा एउटा मान्छे मागेर बसिरहेछ, 100 रुपियाँ दिनु मन लाग्यो, मसँग हुनु पऱ्यो नि, परेन?
हो दाइ, पऱ्यो दाइ,
दिनुलाई त आफूसँग हुनु पऱ्यो, दिनु मात्र मन भएर भयो।
भएन दाइ,
भएन।
त्यही भएर कसैलाई हेल्प गर्न पनि आफू स्ट्रङ हुनुपर्छ, कसैलाई माया गर्न पनि आफू स्ट्रङ हुनुपर्छ, कसैलाई केही गरिदिनुलाई पनि आफू बलियो हुनुपर्छ। त्यही भएर यो रिकभरीको फेज स्टेजमा यात्रामा चाहिँ के गर्ने भने आफूलाई कसरी हुन्छ बलियो बनाउने, ठिक छ।
स्ट्रङ ठिक छ दाइ।
त्यसपछि सेकेन्ड भनेको त छँदैछ। Number 3, working other guys program playing therapist. अब उसले के गर्छ, अरूलाई
काम गर।
काउन्सिलिङ दिने होइन, टाइम नपुगिकन ऊ आफै 5 महिना 6 महिना क्लिन छ, ऊ अरूको प्रब्लम सल्भ गर्नतिर लागिरहेको हुन्छ, बुझ्यो? त्यो चिजहरूबाट टाढा हुने। लस अफ कन्स्ट्रक्टिभ प्लानिङ, सुत्ने ठेगान छैन, खाने ठेगान छैन, उठ्ने ठेगान छैन, के गर्ने प्लानिङ छैन। अब अहिले मैले केटाहरूलाई सोधेँ यहाँ के छ भोलिको प्लानिङ भन्यो नि, धेरैजनासँग
छैन दाइ।
त्यो एउटा गजल थियो नि, अपने मर्जी के कहाँ अपने सफर के हैं। समुद्रमा डुङ्गा गयो, हावा जता जान्छ उतै जान्छ।
त्यतै जाने।
प्लानिङ नै भएन के। रिल्याप्स हुँदाखेरि तपाईँहरूको प्लान, जस्तै अहिले यहाँ तपाईँ सेन्टरमा उठ्ने बस्ने खाने सुत्ने सबै टाइम छ नि, तपाईँहरू घर गइसकेपछि कति बजी उठ्ने पनि छैन, कहाँ जाने पनि छैन, केही पनि छैन, कामै छैन कि।
छ दाइ।
कन्स्ट्रक्टिभ प्लानिङ, कमसेकम एउटा कुनै एउटा क्लास लिने, कुनै ट्रेनिङ लिने, कुनै ल्याङ्ग्वेज सिक्ने अथवा गरेर कामलाई फुल टाइम दिने, त्यो छैन। प्लानिङ के पनि छैन, काम के पनि छैन, दिनभरि घुम्यो बस्यो, त्यो कुराले पनि रिल्याप्स हुनसक्छ। अनि development of I don't care attitude, मलाई बाल नसा थाहा छैन, अरू थाहा छैन, बुझ्यो, मलाई कसैको केही पनि मतलब छैन, यस्तो यस्तो सिम्टमहरू देख्न सुरु हुन्छ। अनि के अरे प्रोग्रामबाट टाढा हुने, सेन्टरले के के भनेको छ प्रोग्राम,
फलो गर्ने,
के के भनेको छ
प्रोग्राम फलो गर्ने, मिटिङमा जाने।
प्रोग्राम फलो, के के छ प्रोग्राममा?
Rap and rap keep and touch sponsor
12 step. Center, sponsor, step, परम
meeting जानु पऱ्यो।
हो
30 days 90 days meeting हुन्छ, त्यो जानु पऱ्यो भन्ने कुराहरू,
स्टेपमा काम गर्ने,
स्टेप पहिला हो,
एबिसी गर्नुपर्ने।
सेन्टर,
मिटिङ हो, avoid bad circle
meeting, center touch,
हजुर
हो क्या,
हो दाइ।
ABCD circle,
हो क्या,
हो दाइ।
H H O
यो सबै कुरा यसमै आउँछ, बुझ्यो? आज के खायो? खाना खायो, खाना खायो भने बित्तिकै खाना खायो भने सकियो। मैले यसमा दाल खाएँ, अचार खाएँ, दाल यति एमएल थियो, भात कति सिता थियो, तरकारी आलु यति कोसा थियो भन्न पर्यो। खाना खाएँ
खायो
सक्यो।
सक्यो, फिनिस। ओके, टोटल प्रोग्रामले भन्नु खोजेको के छ?
Step meeting meeting ABC.
Steps, meeting,
Avoid bad circle.
ABC, about that circle.
avoid bad circle, आफ्नो Circle change गर्ने, नयाँ सर्कलमा हामी एडप्ट हुनलाई स्टेप्स र मिटिङ हामीले कन्टिन्यू गर्ने। त्यसपछि त्यसमा आउँछ त्यो फेलोसिपको कुरा, किप इन टचको कुरा, प्रोग्राम फलो कुरा, स्लोगन सबै त्यसमै आउँछ। बुझेको बुझेन?
बुझ्यो दाइ?
को को चाहिँ मेन्टल्ली म रिल्याप्स छु भनेर अनेस्टली को कसले हात उठाउनु सक्छ त? ल म गएर खानु, म गएर फेरि खान्छु भने एकजना, दुईजना, तिन, लाज मान्नु पर्दैन के यार, होइन? राख्नुहोस् ल, अनेस्ट भएर भन्ने हो क्या, बुझ्नु।
खान्छु होला भन्ने डर चाहिँ छ दाइ, किन सर्कल त्यही हो, ठाउँ त्यही हो भन्ने
यो चाहिँ टिक्ला जस्तो छ, अलि स्मार्ट एन्सर दियो, तर त्यसो नगरे हुनसक्छ
खान्छु भन्ने डर चाहिँ चिप्लो लाग्यो भन्ने डर चाहिँ छ।
होइन। फियर भन्ने कुरा पनि फेरि हायर पावर हो भने थाहा छ कि छैन?
दाल।
फियर भनेको पनि त्यो चिजले पनि मान्छेलाई के गर्छ, क्लिन बनाइदिन्छ फियरले क्या। म फेरि सेन्टर जानु पर्ला अथवा म खायो भने मलाई यस्तो यस्तो रोग, अब त बुझ्यो नि त, यहाँ केटाहरू हेलोमा देख्यो होइन, रक्सी खाएको मान्छेहरू कस्तो हुँदो रहेछ, मान्छेहरू हेलुसिनेसनमा 10-15 दिन ओछ्यानमै दिसा पिसाब गर्नेदेखि लिएर दुनियाँ देख्यो नि त होइन।
बुझ्यो दाइ? ठिकै दाइ, ठिकै दाइ।
कतिले बुझ्नेले त के बुझ्छ, ए यस्तो पनि हुने रहेछ, त्यो डरले पनि मान्छे क्लिन हुनसक्छ। अथवा तपाईँहरूलाई कुनै रोग लाग्यो, कुनै एउटा डरलाग्दो रोग लाग्यो, ओहो त्यो खायो भने त यस्तो हुने रहेछ। जस्तो मेरै केसमा पनि मलाई पनि त्यो एन्जाइटी डिसअर्डर, प्यानिक एट्याक भएर मैले खानु छोडेँ। जतिखेर जे खायो पनि एउटै ट्रिप, मलाई धुलो तान्यो भने त्यही ट्रिप हान्ने, गाँजा खायो भने त्यही ट्रिप हान्ने, रक्सी खायो भने त्यही ट्रिप हान्ने, एउटै ट्रिप जे खायो पनि भने ल त्यस्तो नि हुन्छ।
त्यस्तो चाहिँ
पानी खायो भने त्यही ट्रिप हान्ने। अनि के सोचेँ मैले, यो खायो भने बाँच्न सकिँदैन, मर्दा चाहिँ नि कुकुरकै मौत मरिन्छ भाइ, त्यो दिमागमा आयो।
खानु
त्यसपछि आज अब डिसेम्बर 25 मा 15 वर्ष कम्प्लिट भएर 16 लाग्छ, ठ्याक्कै 16 लाग्छ। अहिलेसम्म अब खाउँ भन्ने सोच त कति आयो आयो नि, कति रिस उठ्यो, कति खाइदिन्छु, प्रब्लम कति आयो लाइफमा, टेन्सन कति हुन्छ होइन। अब जोस के बुझ्यो त, थिङ थिङ थिङमा काम गर्नु पऱ्यो। खायो भने कहाँ पुग्छ भने थाहा छ नि त, थाहा छैन होइन?
हजुर हो दाइ।
तपाईँहरूले त अझ रियल पिक्चर देखेकै छैन, किनकि तपाईँहरू त अझ म ठिक छु जस्तो लागिरह होला क्या तपाईँहरूलाई। अनि उसको कुरा सुन्नु न, मैले छोरीलाई यहाँ पढाइदिएँ, त्यहाँ पढाइदिएँ, घर बनाइदिएँ, अहिलेसम्म कुरा त्यही छ।
बुझेको बुझेन?
बुझ्यो दाइ।
त्यही कुराबाट बाहिर निक्लिन सकेको छैन कि उसलाई अझ घमण्ड छ, मैले घर बनाएँ, मैले यो गरेँ त्यो गरेँ, मेरो यति लाख डुब्यो उति लाख डुब्यो, छैन भविष्य। त्यो दिमागमा के जमेको छ?
दही जम्छ, गोबर ठिकै हुन्थ्यो है,
गोबर, गोबर दही त ठिक हुन्थ्यो, निकालेर मैसे बनाउनु हुन्थ्यो। गोबर
गोबर।
कहिलेकाहीँ लङ टोइलेट गएर पानी हाल्दा, जति पानी हाल्दा पनि त्यो आची जाँदैन नि, फ्लस हुँदैन नि, थाहा छ? त्यस्तो त्यस्तो बसिरहेको छ कि कसैको मजाले जान्छ, सट्ट लङ टोइलेट गयो सट्ट पानी हाल्यो घुइँ गऱ्यो सकिन्छ।
सट्टै
कसैको साला यार 5-6 बाल्टिन हाल्दाखेरि पनि ड्रम सकिन्छ, अँ जाँदैन,
पानी हाल्दा हाल्दा सकिन्छ। हजुर,
त्यस्तो हुन्छ। कसै कसैको दिमागमा यति कचरा भरिएको छ, यति कचरा भरिएको छ यहाँ, बुझेको बुझेन?
बुझ्यो दाइ।
दाइ।
त्यो जान गाह्रो छ। त्यही भएर प्रोग्राम सिरियस हुने, आफ्नो प्रोग्राममा काम गर्ने। एकचोटि यो ठाउँमा भाग्यले पायो, सेकेन्ड चान्स पाउँछ पाउँदैन थाहा छैन। त्यही भएर एकदम आफ्नो ट्रिटमेन्टमा सिरियस हुने, ठिक छ?
ठिक छ दाइ।
केही नबुझ्ने छ है त?
छैन दाइ। हस् दाइ।
ल पुरै उठाउनुहोस् ल, जाउँ ल।
ल पुरै उठाऊ।
फ्यामिली मम तिनीहरू सबैजना सुखासन बस्नु, दुई हात जोड्नु, दुई नेत्र बन्द गर्नु, शिरलाई हल्का गर्नुहोस् र हामी यहाँ किन र कसका लागि छौँ भन्ने एकछिन गहिरो सोच्नुहोस्। बाहिर नसकाई दिवंगत हुनुभएको चिर आत्मा शान्तिको लागि एकछिन केवल मौन धारण गर्नुहोस्।